दर्शकवृन्द, यो भित्रपट्टि रहेको ठाउँ जुन ठाउँमा हामी यतिखेर आइपुगेका छौँ, तपाईँलाई हामी देखाउँ।
हाम्रो पोखरा 18 सेतीभन्दा माथि अलिकति माथि यो एकान्त स्थानमा एउटा घर रहेछ। त्यहाँ ट्रान्सपाटी लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन् विदेशी नेपालीहरू मिलेर ट्रान्सपाटी भनिँदो रहेछ। त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भइरहेको थियो। त्यो भएपछि हामी प्रहरीले चाहिँ हाम्रो बैदामको डिएसपी साहब नवराज भट्टराईको नेतृत्वमा प्रहरी टोली गरेर घेरा हाल्यौँ। घेरा हालेर चाहिँ पार्टी गर्दै गरेको अवस्थामा फेला पर्यौँ।
If you move here and there, if you move, we will take action. Okay? According to the law. Don't be panic, but we are going to conduct the search. Okay?
नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। पोखरा यो पर्यटकीय स्थल हो। यो ठाउँमा विदेशी, स्वदेशी, इन्डियन लगायत जहाँसुकैका पर्यटकहरू यो ठाउँमा आउने गर्दछन् र पोखरा वरिपरि पोखरा भन्दा पनि हामीले योभन्दा अगाडि कयौँ पटक सुन्थ्यौँ ट्रान्सपाटी भयो, प्रहरीले यति धेरै मान्छेहरू, यति धेरै विदेशीहरू लगायत मानिसहरूलाई पक्राउ गर्यो भन्ने हो। त्यस्तै भएको छ पोखरामा। पोखरामा दर्शकवृन्द, यतिखेर तपाईँलाई हामी आज यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ पोखराको सेदीमा, सेदीको भित्रपट्टि माथिपट्टि। दर्शकवृन्द, यो ठाउँ यस्तो ठाउँ अचम्म तपाईँलाई त्यो ठाउँ देखाउँदैछौँ जहाँ हिजो रातभरि ट्रान्सपाटी चल्यो र त्यो पार्टीबाट प्रहरीले केही विदेशी लगायत मानिसहरूलाई, पर्यटकहरूलाई समातेर लिएर गएको छ। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्की के भन्छ त्यो विषय तपाईँहरू बिचमा हामीले लिएर उपस्थित हुनेछौँ। अहिलेका लागि यहाँको स्थलगत यो रिपोर्ट तपाईँहरू बिचमा लिएर हामी उपस्थित भएका छौँ। पहिला यसलाई हेर्नुहोस्। यो ठाउँ यार,
त्यही हेर्न आएको।
हेर्न होइन, हामी त क्याटरिङ थियो नि त।
ए, क्याटरिङ थियो।
दर्शकवृन्द, यो भित्रपट्टि रहेको ठाउँ जुन ठाउँमा हामी यतिखेर आइपुगेका छौँ, तपाईँलाई हामी देखाउँ। यहाँनिर सबै फालिएका, जताततै यो फालिएको छ यो। र यहाँ तलपट्टि अझै पनि यी स्पिकरहरू यहीँ छन्। यो स्पिकर तपाईँलाई देखाउँ, यो दुईवटा स्पिकर यहाँ छ। यो पनि स्पिकर भयो र त्यो पनि स्पिकर, ए सबै स्पिकरै स्पिकर यो ठाउँमा। यतापट्टि पनि सबै माडिएको छ, वहाँदेखि यहाँसम्म सबै माडिएको छ। यस्तो छ यहाँको ठाउँ। यहाँ माथिपट्टि यो पाल लगाएर, प्लास्टिकको पाल लगाइएको छ र यहाँनिरको यो दृश्य तपाईँलाई देखाइरहेको छु। र यहाँबाट तपाईँलाई हामी यतापट्टि पनि लिएर जाँदैछौँ। यहाँनिर पनि ल, यहाँ त अझै के के रहेछ हौ। ए यो ठाउँ भयो अर्को यहाँनिर। र जुन यहाँनिरको विषय अर्को एउटा ठाउँ पनि तपाईँलाई हामी देखाउँ। यहाँनिर उनीहरू यो ट्रान्सपाटी बेलुकी पार्टी गर्ने ठाउँ भयो। यो ठाउँमा बेलुकी पार्टी गरेको र खाना पकाएर खाएको ठाउँ चाहिँ यहाँ अर्को एउटा यतापट्टि छ। तपाईँलाई हामीले देखाउँ यहाँदेखि उतासम्म यो भयो अर्को चाहिँ यहाँ। ल, यो भयो। र यहाँ तल यो अझै पनि यी टेन्टहरू यहीँ छ। यहाँभित्र कपडा पनि छ। त्यहाँ तलपट्टि अर्को एउटा निलो टेन्ट देख्नु भएको छ। र तपाईँलाई हामी अब जिल्ला प्रहरी कार्यालय कास्कीतिर लिएर जाँदैछौँ। दर्शकवृन्द, यतापट्टि जङ्गल छ सबै, तपाईँलाई हामी देखाउँ। यतापट्टि जङ्गल छ, यतापट्टि साइड यहाँ तलपट्टि यो खोज जस्तो छ यो ठाउँमा। यहाँनिर चाहिँ अरू केही रहन्छ र यतापट्टि पनि यसरी राखिएको छ। ए कपडा साइडमा।
हाम्रो पोखरा 18 सेतीभन्दा माथि अलिकति माथि यो एकान्त स्थानमा एउटा घर रहेछ। त्यहाँ ट्रान्सपाटी लागु औषध मादक पदार्थ सहितको पार्टी गर्दैछन् विदेशी नेपालीहरू मिलेर ट्रान्सपाटी भनिँदो रहेछ।
त्यो गर्दैछन् भन्ने हामीलाई सूचना प्राप्त भइरहेको थियो। त्यो भएपछि हामी प्रहरीले चाहिँ हाम्रो बैदामको डिएसपी साहब नवराज भट्टराईको नेतृत्वमा प्रहरी टोली गरेर घेरा हाल्यौँ। घेरा हालेर चाहिँ पार्टी गर्दै गरेको अवस्थामा फेला पऱ्यौँ। फेला परेपछि हामीले मानिसहरूलाई खानतलासी गऱ्यौँ, घर खानतलासी गऱ्यौँ। त्यहाँ एउटा सामान्य घर पनि थियो, टेन्टहरू टाँगेको, अब त्यहाँ खानापिना सारा होइन भेटियो। त्यो चाहिँ अब खानतलासी गर्दाखेरि अब 8जनासँग हामीले लागु औषध, विभिन्न प्रकारका लागु औषधहरू पनि बरामद भयो र अन्य त अब धेरैजना त मापसे अब सेवन गरेका पनि भेटिएको थिए। त्यसअनुसार हामी सबैलाई अनुसन्धान गर्नको लागि 38जनालाई नियन्त्रणमा लिएर बैदाम प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। त्यसमध्ये अब जो जोसँग लागु औषध भेटिएको छ उहाँहरूलाई लागु औषध सम्बन्धी नै अनुसन्धान हुन्छ, मुद्दा दर्ता हुन्छ। बाँकी अन्यको पनि हामी स्क्रिनिङ गर्दैछौँ, उनीहरूको विगतको आपराधिक पृष्ठभूमिहरू के छ, अन्य कुनै अरू कुनै देखिन्छ कि भनेर स्क्रिनिङ गर्दैछौँ। जसको देखिँदैन उहाँहरू छुट्नुहुन्छ, जो जो मुद्दा चल्नलाई प्रमाणहरू पुग्छ उहाँहरूलाई मुद्दा चल्छ।
विदेशी सहित नेपालीहरू पनि सँगै मतियार भएर काम गरेका छन् कि?
यसमा होइन, छनलाई विदेशीहरू पनि थिए, महिला पुरुष सबै खालको विदेशीहरू हुनुहुन्थ्यो। त्यसमध्ये अहिले मादक सरी लागु औषधसहित भेटिएको भनेको एकजना इजरायली, दुईजना भारतीय पनि हुनुहुन्छ, 8जना मात्रै, बाँकी 5जना नेपाली हुनुहुन्छ।
भनेको यिनीहरू वैध तरिकाले बस्ने व्यक्तिहरू छन् कि अवैध खालको त्यो पासपोर्टको म्याद सकिएको गुज्रेको भिसा?
अनि अहिले अब त्यो सबै हेर्दैछौँ।
ए हजुर।
अहिले भनेको प्राथमिक अब हाम्रो अपराधसँग जोडेर हेर्ने भयो, बाँकी उनीहरूको स्टे लिगल अवैध वैध कहिले आयो भन्ने चिज अब अरू जाँच हुँदैछ।
इमर्जेन्सी यो नगरौँ, त्यहाँ यही गेस्टहरू बस्छ भने डिस्टर्ब हुन्छ, नगरौँ भन्दा नटेर्ने। अहिले त पुलिस आएर लग्यो, ठिक भयो नि त।
कति मान्छे लग्यो दाइ?
25-30जना त बढी लग्यो, यिनीहरूलाई थाहा होला।
40 जना, 40 जना।
यिनीहरू
40 जना?
सुनेको मैले 40 जना है।
ए तपाईँहरूको यहाँ के थियो?
मेरो क्याटरिङ थियो दाइ, हामी त खाना पकाउन आएको, भात पकाउन आएको,
क्याटरिङ बिचरा भाइहरू क्याटरिङ त्यो के अरे।
बेलुकी खानासाना पकाउनु भयो?
बेलुकी पकाएर हामी त गएको थियो, त्यो पछिको कुरा हो।
ए भन्नाले तपाईँहरू यहाँ हुँदासम्म यहाँ कोही नै आएको थिएन तिनीहरू?
हामी कोही थिएन, कोही थिएन। हामी पकाएर खाना पकाएर गइसक्यो, बल्ल उनीहरू आएको।
ए
हामीलाई थाहै थिएन यस्तो यस्तो के हुन्छ, यहाँ त पिकनिक हो भनेर आएको, नत्र हामी आउँथेन।
ए
पिकनिक बोलाएर आएको। हाम्रो क्याटरिङ पनि थियो, हाम्रो पैसा पनि पाएको छैन एउटा 2 दिनको भनेर।
ए 2 दिन हो?
2 दिन। 2 दिन।
हिजोबाट सुरु कि अस्तिबाट?
अस्ति बेलुकाबाट आएको सामान लिएर, अनि हिजो सुरु भएको कि हिजो दिनमा खाएको तिनीहरू, हामी बेलुका गइहाल्यो पकाएर है।
अँ अँ ए अँ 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 बेलुकीको विषय देख्नु भएन?
अँ, केही देखेन,
ए
यस्तो केही देखेन।
मलाई त यिनीहरूको माया लाएर हो कि काम गरेर खाने बिचरा है, कोही सामान चोरेर लैदिने, कोही केही गरिदिने, मन पऱ्यो।
ओ हो,
ए पहिलादेखिको भयो के अरे नि,
पहिल्यैदेखि हुन्थ्यो है?
के केटाहरू हो कि के
ए यतापट्टिको ठाउँ लोकेसन हेरौँ न, यता बबाल रहेछ त यहाँ ठाउँ त। ल ट्रान्सपाटी गर्ने ठाउँ चाहिँ यो रहेछ है।
जङ्गल र मङ्गल बनाउने घरै बनाएर जङ्गल।
हो ल हिजो रातिको ट्रान्सपाटी भएको ठाउँ। ए